हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ। आज विषयवस्तु के रहनेछ भन्दा आर्थिक सर्वेक्षण। मैले तपाईलाई योभन्दा अस्तिको क्लासमा सौर योजनाको बारेमा व्यापक छलफल गराए हो। धेरै विषयवस्तु महत्त्वपूर्ण छ परीक्षाको लागि। त्यो भिडियो यही च्यानलमा छ, सौर योजना भनेर सर्च गर्नुभयो भने त्योमा तपाईले भेट्नुहुन्छ है, त्यसलाई हेर्नुहोला। आजको विषयवस्तु पनि महत्त्वपूर्ण छ। टपिक के छ? आर्थिक सर्वेक्षण। पहिला थोरै यसको बारेमा बुझौँ। आर्थिक सर्वेक्षण भन्ने बित्तिकै एउटा आर्थिक वर्षभरिमा प्राप्त भएको तथ्याङ्क सर्वेक्षण गरेर डिस्कभर गरेर प्राप्त भएको तथ्याङ्क यसमा हुन्छ। यसमा पढ्नुपर्छ के भन्दा तथ्याङ्क डाटाहरू पढ्ने हो र समसामयिक खण्डमा वा लिखित खण्डमा, चाहे तपाईँ टिचरको तयारी गर्दै हुनुहुन्छ या तपाईँ निजामती तयारी गर्दै हुनुहुन्छ, यो सबै विषयवस्तुमा महत्त्वपूर्ण मानिन्छ। किन भन्दा अहिलेको अवस्थामा नेपालमा मान्नुहोस्, नेपालमा वन क्षेत्र कति रहेको छ भन्ने आधार यो रहन्छ कि नेपालमा हाल पर्यटकहरू कुन देशबाट कति भित्रिए, एक दिनको औसत खर्च कति छ उनीहरूको औसत बसाइको दिन कति छ भन्ने कुरा हामीलाई त्यसको आधार के हो त? आर्थिक सर्वेक्षण। यो कहिलेदेखि कहिलेको हुन्छ भन्दा साउनबाट सुरु भई अर्को सालको असारसम्मको बिचको एक आर्थिक वर्षको डाटा यसमा हुन्छ है। यसमा अब त्यो गफ लगाउने भन्दा पनि फ्याक्ट तथ्यहरू, मितिहरू, डाटाहरू, तथ्याङ्कहरू यसमा याद गर्नुपर्छ है। ल, अब जतिको तपाईँले सौर योजना त्यसपछि बजेटलाई महत्त्वपूर्ण मानेर पढ्नुहुन्छ, यो पनि त्यति नै बढी महत्त्वपूर्ण छ है त। अब यो कहिलेको छ त भन्दा आर्थिक सर्वेक्षण त हो, कहिलेको भन्दा 80-81 भनेको अहिले नेपालमा जस्तो तपाईँको कृषि क्षेत्रको जिडिपीमा योगदान कति छ भन्ने तपाईँले जान्न मन लाग्यो भने हामीले यसको आधार लिने हो कि है। आर्थिक वृद्धि दर नेपालमा कति छ भन्यो भने आर्थिक वृद्धि दर कहिलेसम्मको, यो 80 को साउनबाट सुरु भयो, कहिलेसम्म त 81 को असारसम्मको डाटा यहाँ पढ्नुपर्छ। अब अहिले कति साल लागेछ? 82 लागेको छ। कुन महिना हो यो? जेठको महिना। भनेपछि डाटा हामीले कहाँसम्म पढ्दैछौँ? 2081सम्मको पढ्दैछौँ। 81बाट, 81को साउनबाट अब असारसम्मको डाटा फेरि के आउँछ? नयाँ डाटा आउँछ। अब यो तपाईँले पढ्नु चाहिँ पर्छ। कहिलेसम्मलाई भन्दा यो अहिले जेठ लागिरहेको छ, असार साउन भदौ, भदौसम्मको तपाईँले कुनै पनि इक्जाम दिँदै हुनुहुन्छ भने नेपालको एक्ज्याक्टली डाटा यसमा छ। यसमा हामीले के के पढ्छौँ भन्दा भिडियो अन्त्यसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण विषयवस्तु छ आज पढ्नुपर्ने। नेपालको सबै डाटा के तपाईँलाई के चाहिएको छ, जस्तो रोजगारीको लागि, वैदेशिक रोजगारीको लागि व्यक्तिगत रूपमा खुल्ला गरिएको राष्ट्र कति छन् भन्दा 111 भन्छौँ। अन्तिम कुन हो? सर्बिया भनेर भन्छौँ। 79 साल वैशाखको 11 गते हो नि सर्बियालाई चाहिँ एक्सेप्ट गरेको। भनेपछि त्यो डाटा भनेको अहिलेको समसामयिक हो कि त्यो यसमा आउँछ। हाल नेपालमा कति विद्युत उत्पादन भएको छ? 3060 भन्ने छ। यो तपाईँको केमा छ? यसमा छ। भनेको नेपालको समसामयिक तथ्याङ्क पढ्नको लागि हामीले के पढ्नुपर्छ? आर्थिक सर्वेक्षण पढ्नुपर्छ। यसमा सबै कुरा समेटिन्छ। गरिबी कति छ, बहुआयामिक गरिबी अहिले कति छ क्या है, यसमा योजना हुन्छ त? हुँदैन। टार्गेट राखेको हुन्छ यसले? राख्दैन। प्रत्येक वर्ष अध्ययन गर्ने हो, सर्वेक्षण गर्ने हो, जे डाटा आउँछ त्यो राख्ने हो है। जस्तो नेपालमा कृषि योग्य भूमि कति छ, कृषि खेती गर्ने व्यक्तिहरू कति पर्सेन्ट छन् यसैमा छ। अब सार्वजनिक संस्थाहरू कति छन्, कति नाफामा छ, कति घाटामा छ, अहिलेको तथ्य त्यही नै हो। जबसम्म यो अब 82 को असार साउनसम्म नयाँ तथ्याङ्क बाहिर आउँदैन तबसम्म हाम्रो समसामयिक के हुन्छ? यही नै हुन्छ है। आज भिडियो थोरै लामो हुन्छ, अन्तिमसम्म हेर्नुहोला। सबै विषयवस्तु तपाईँलाई समसामयिक पढ्नलाई एकदमै बढी महत्त्वपूर्ण छ है। ल, अब सुरु गरौँ। यो सार्वजनिक सुरुमा है त, सार्वजनिक कहिले भयो त? 81 को जेठको 13 गते, भनेको 80बाट, 80 को साउनदेखि गणना गर्दै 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 आइयो। अब 81 को असारसम्म त को डाटा हामीले कलेक्सन गर्नुपर्छ। यहाँ जेठसम्म डाटा कलेक्सन गरेर प्रकाशन गरियो है त। एक वर्षको डाटा छ यसमा। अब यसमा पढ्नुपर्ने टपिकहरू धेरै छन्। जस्तो तपाईँले एक नम्बरमै 1 2 गरेर लेखौँ, म सबैलाई अलग अलग बनाउँछु। आर्थिक सर्वेक्षण, आर्थिक वृद्धिदरलाई अलग्गै राख्छु, गरिबीलाई अलग्गै राख्छु है, वनलाई अलग्गै राख्छु, पर्यटन अलग्गै, किसान कृषि किसान सिँचाइ अलग्गै राख्छु, संस्थानहरू अलग्गै राख्छु, प्रत्येकको टपिक अलग अलग बनाउँछु म। 1 2 गरेर लेखौँला। एकमा आर्थिक वृद्धि दर। अब नेपालको आर्थिक वृद्धि दर कति रहेको छ भनेर हामीलाई आधार के छ? आर्थिक सर्वेक्षण 2080-81 ले है त। कति छ? 3.87% छ। यसलाई राउन्ड अप गर्ने हो भने 3.9 हुन्छ। यो कहाँ छ? तपाईँले 16 योजना पढ्नु भएको छ भने त्यो क्लास अस्ति भएको थियो, त्यहाँ हेर्नु होला, यही च्यानलमा छ। 3.9 केमा छ? 16 योजनाको आधार वर्षमा प्राप्त नतिजा यति थियो भने 16 योजनाले राख्छ के टार्गेट राख्छ कहिलेसम्म? 85-86सम्म। कति भनेको छ? 7 पोइन्ट पुर्याउने लक्ष्य राखेको छ 85-86सम्म। तपाईँले यसमा चाहिँ टार्गेट चाहिँ पढ्नु पर्दैन। तपाईँलाई क्वेसन के बन्न सक्छ भने आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक वृद्धि दर कति छ भन्यो भने 3.87 छ। यो अप्सनमा छैन भने राउन्ड अप गर्दा 3.90, 87 छ भने 90 हुन्छ। अब यो मैले जोडिदिएको मात्रै हो। 16 योजना अनुसार 16 योजनामा 85-86 अन्तिम हो नि त, त्यहाँसम्म प्राप्त कति चाहिँ आर्थिक वृद्धि दर प्राप्त गर्ने लक्ष्य राखेको छ भन्दा 7.3 राखेको छ। यो के भयो? हाम्रो आर्थिक सर्वेक्षण भयो। एक नम्बरमा यति जान्दा हुन्छ कि छ हाम्रो आर्थिक वृद्धि दर भयो, एकमा यति भयो। अब दुईमा चाहिँ मानव विकास सूचकाङ्क, यसलाई के भन्छ? एचडिआई। यो पनि आर्थिक सर्वेक्षण गरेर पत्ता लगाइएको हो दुईमा है त। एचडिआई भन्ने छ। कति छ भन्दा 0.601 छ। अहिलेको डाटा यही नै हो, पहिला 602 थियो, 601 भयो। यो कति भयो त? अङ्क प्राप्त गर्यो नेपालले 601, स्थान कति भयो त? कति हो? 143 पहिला थियो, अहिले कति भयो त? 146 भयो हो। ल, स्थान कति भयो त? 146औं राष्ट्र है त। ल, एकमा हामीले के पढ्यौँ? आर्थिक वृद्धि दर, यसलाई कण्ठ गर्नु होला। यो तपाईँको 16 योजनाको मैले राखिदिएको मात्रै हो। दुई नम्बरमा मानव विकास सूचकाङ्क पढ्नुभयो, कसको आधारमा? आर्थिक सर्वेक्षण 2080-81 को आधारमा। स्थान 146औं, 193 राष्ट्र भनेर भन्छौँ हामीहरूले युएनओको आधारमा। 193 राष्ट्रहरूमध्ये 146औं स्थानमा पर्छ मानव विकास सूचकाङ्क राम्रो भएको देशमा नेपाल चाहिँ पाएको अङ्क भनेको 0.601 है। अब जाउँ 3 नम्बरमा। अब 3मा जाउँ, गरिबी लेखौँ है। गरिबी कति छ? अभिवृद्धि योजना आउँछ यसमा? आउँदैन। कति पुर्याउनु लक्ष्य राखिएको छ भनेर आउँदैन नि त। यसमा त तथ्याङ्क मात्र दिने हो। 3मा गरिबी है त। अब पोभर्टी कति छ भन्ने कुरा चाहिँ कहाँबाट थाहा हुन्छ? यसबाट। यसको सर्वेक्षण अनुसार नेपालमा गरिबी, अब मैले तपाईँलाई हिजो त्यो क्लासमा 16 योजनामा के भनेको थिएँ, गरिबी दुई प्रकारको हुन्छ, एउटा सापेक्ष हुन्छ, एउटा निरपेक्ष हुन्छ हो। कस्तो हुन्छ गरिबी? एउटा निरपेक्ष हुन्छ जो अरूसँग कम्पेयरै गर्नु पर्दैन, घाँसपास पुगेको छैन, जो एक्चुअल गरिबी हो त्यसलाई के भन्छ? निरपेक्ष गरिबी भन्छ। अर्को सापेक्ष भनेको हुन्छ कम्पेरेबल, यस्तो गरिबी जो अरूसँग तुलना गर्दा बल्ल आफूलाई फिल हुन्छ, यसलाई के भन्छ? बहुआयामिक गरिबी भन्छ है। यो निरपेक्षलाई शून्यमा झार्न मिल्छ, देशै गरिबी नबनाउँदा मिल्छ नि टार्गेट राख्यो भने त। तर यो बहुआयामिक गरिबी कहिले पनि शून्यमा झर्छ त? झर्दैन। किन भन्दा मान्नुहोस्, म तपाईँलाई उदाहरण हिजो पनि दिएको थिएँ, मसँग 80 लाख रुपियाँ छ, म धनी भएँ भने 85 लाख रुपियाँ कोहीसँग छ भने त्यो व्यक्तिसँग मैले आफूलाई कम्पेयर गरेँ भने मलाई के फिल हुन्छ? त्योभन्दा म गरिब छु भन्ने लाग्छ।
हो, त्यो भनेको बहुआयामिक गरिबी हो। गरिबी यो कहिले पनि शून्यमा झर्दैन है। ल गरिबीमा लेखौँ, यो दुईटै कुरा आउँछ। यसलाई निरपेक्ष गरिबी लेखौँ सुरुमा है। निरपेक्ष गरिबी कति छ, यसले कति निकाल्यो, 20.27% निकाल्यो। यो 27 हो, राउन्ड अप गर्दा कति हुन्छ, 20.30% हुन्छ। 20.30 पछाडिको शून्य लेखिँदैन, कति हुन्छ, 20.3% हुन्छ। यो आयो भने ठिक छ, यो आएन भने 20.3 आउँछ है। अब फेरि टार्गेट त हाम्रो कता छ, 16 योजनाको टार्गेट हामीले पढ्नुपर्छ। कतिमा झार्ने भनेको छ, त्यो 16 योजनामा पढ्ने हो। यसमा के छ, यसले कति चाहिँ पत्ता लगायो त नेपालमा खास एक्ज्याक्टली कति छ त गरिबी भन्ने कुरा यसमा आउँछ। अब 12%मा झार्ने कि 5%मा झार्ने कि बढाउने कि घटाउने भन्ने टार्गेट कसको हुन्छ, 16 योजनाको छ। तपाईँले त्यो 16 योजना पनि पढ्नु होला। ल यो भयो निरपेक्ष गरिबी। अर्को गरिबीमा तपाईँलाई के भनेको छु, बहुआयामिक गरिबी। यो कस्तो गरिबी भन्दा यो गरिबी फेरि नेपालमा धेरै त हुँदैन, ठिक ठिकै हुन्छ, तर कहिले पनि सकिँदैन। अहिले चाहिँ 17.4% के छ नेपालमा बहुआयामिक गरिबी छ है त। अब यो बहुआयामिक गरिबीको सूचकाङ्क, यो त अङ्क प्राप्त हुन्छ हो। यो के हो त, बहुआयामिक गरिबीको सूचकाङ्क भनेको छ। यसमा चाहिँ 0.074 यो अङ्क हो है त, नेपालले पाएको अङ्क यो भयो। यति प्रतिशत छ नेपालमा बहुआयामिक गरिबी छ है त। अब यो गरिबीलाई हामीले दुई भागमा बाँड्नुपर्छ। 20.27 यो कहाँको भयो त, टोटल नेपालको भयो। एउटा ग्रामीणमा छ, एउटा के छ सहरमा। अब भन्नुहोस् 20.27 समग्र नेपालमा यति पर्सेन्ट जनसङ्ख्या गरिबीमा छन् या गरिब छन् भन्ने तथ्य पत्ता लगाइसकेपछि त गाउँ र सहर भन्नुहोस् कुनमा चाहिँ बढी गरिब हुन्छ होला, गाउँ कि सहर? सहर पक्कै पनि कम हुन्छ, गाउँमा के हुन्छ गरिबी बढी हुन्छ है त। ल 24.66 यो ग्रामीण लेख्नु होला वा गाउँमा लेख्नु होला है त। अब 100मा माइनस गर्ने हो, यति पढ्नु होला कि पहिला 24.66 भन्ने पढ्नुभयो भने 100% हो नि त। यो त कति हो, 20.27 के हो, 100% गरिबी हो नेपालभरिलाई मान्ने हो भने 100 मान्यो भने 24.66 मात्रै कण्ठ गर्नु होला अनि यसलाई 100मा माइनस गर्नु होला। जस्तो 24 6 6 6 6 भनेपछि अब यसको समग्रमा 18.34%। यसमा चाहिँ तपाईँको थोरै मिस्टेक भयो भनाइ है, 100 पुऱ्याउनु पर्दैन। त्यहाँ भएका जनसङ्ख्यामा कति प्रतिशत है, जस्तो तपाईँलाई 100% यसलाई मानेर बाँड्यौँ भने यसरी 100 पुऱ्याउनु पर्छ। तर यहाँ यो कस्तो डाटा छ भन्दा चाहिँ जम्मा गाउँमा भएका व्यक्तिमध्ये 24.66 चाहिँ गाउँमा गरिबी छन् र सहरमा भएका 100% व्यक्तिमा 18.34 चाहिँ सहरीमा के छन्, गरिबी छन्। बुझ्नु होला, यो याद गर्नु होला, 24.66 18.34 है। यो के हो फेरि नेपालको समग्र अहिलेको गरिबी यति छ। ल यो कुरा बुझ्नु भएको छ। अब यसलाई मैले मेटेँ त, यसलाई सार्नु होला। यो बुझ्नु भएको छ नि, बहुआयामी गरिब नेपालमा कति छ भन्यो भने 17.4 भन्ने है। निरपेक्ष गरिबी वा डाइरेक्ट गरिबी कति छ नेपालको भन्यो भने 20.27 भन्ने। बहुआयामिक गरिबीको सूचकाङ्क यसले दिएअनुसार 0.074 अङ्क छ, यो सूचकाङ्क यति छ। र यो निरपेक्ष गरिबीलाई दुई भागमा बाँडिएको छ, गाउँ र सहरमा। गाउँमा तुलनात्मकमा बढी छन् 24.66 छ भने सहरमा 18.34 छ। यो तपाईँले बुझ्नु पर्यो है त। अब अर्को यसमा बढी महत्त्वपूर्ण भनेको प्रति व्यक्ति आय अहिले कति छ, यसमा पनि फेरि प्रति व्यक्ति आय छ अनि कुल ग्राहस्थ आय छ, कुल खर्चयोग्य आय छ। हामीले तीनवटा प्रति व्यक्ति आय पढ्नुपर्छ है त। ल यसलाई मैले मेटेँ।
चारमा प्रति व्यक्ति आय है त, यो पर क्यापिटा इन्कम PCI। यो हामीले तीन प्रकारले हेर्छौँ है। अब यहाँ चाहिँ तपाईँको प्रति व्यक्ति आय भन्यो भने हामी कति भन्छौँ त 1456 भनेर सबैले जानेका छौँ हो। तर एउटा चाहिँ खर्चमा पनि छ, एउटा कुल ग्रासमा पनि छ है त। ल एकमा लेख्नुहोस् त, यो प्रति व्यक्ति के छ त राष्ट्रिय आय, र यो भयो है त। यो के भयो तपाईँले क्वेसन यसरी नै बन्छ, प्रति व्यक्ति राष्ट्रिय आय एउटा छ, एउटा भनेको प्रति व्यक्ति कुल ग्रास्त आय वा उत्पादनबाट प्राप्त आय, अर्को भनेको प्रति व्यक्ति यो अब खर्च आउनु पर्यो, राष्ट्रिय आय, कुल ग्रास्त आय र खर्चयोग्य आय, प्रति व्यक्ति कुल खर्चयोग्य हो। यो तीनवटा आय तपाईँले जान्नुपर्छ। नेपालको अहिले वर्तमान अवस्थामा प्रति व्यक्ति आय कति छ भन्यो भने कति भन्छौँ, 1456 अमेरिकन डलर है त, युएस डलरमा हो, नेपाली पैसा चाहिँ होइन त्यो। यसको एन्सर यो हो। प्रति व्यक्ति आय कति छ भन्यो भने हामीले यसको एन्सर भन्छौँ 1456 भन्छौँ। बाँकी यहाँ थोरै टपिक फरक छ। कुल ग्रास्त उत्पादनको आय छ, यो पनि प्रति व्यक्तिले आय नै हो। अर्को यो छ खर्चमा छ। अब यो खर्च र के छ हाम्रो कुल ग्रास्तको बारेमा जानु है त। यो 1434 छ अमेरिकन डलर भयो त्यो। अब यो कुल खर्च के हुन्छ, बढी हुन्छ, कति हुन्छ त 1843 हुन्छ। ल यो तपाईँले तीनवटै कण्ठ गर्नुपर्छ। कसरी भन्दा तपाईँले यसरी पनि क्वेसन बन्न सक्दो रहेछ नि त। प्रति व्यक्ति आय मात्र सोध्यो भने त हामीले केही गर्नु परेन, त्यो राष्ट्रिय रूपमा हुन्छ 1456, यो कण्ठ गर्ने। प्रति व्यक्ति कुल ग्रास्त आय, अब कुल ग्रास्तबाट प्राप्त आय भनेको यो 1434, प्रति व्यक्ति कुल खर्च योग्य आय जहिले पनि के हुन्छ बढी हुन्छ, 1834 हुन्छ, 43 हुन्छ है, 1843। यो कुरा बुझ्नुभयो कि नै? ल यो अलि बढी महत्त्वपूर्ण छ। यो तिनवटालाई 1456, 1434 र के छ 1843 भनेर पढ्नु होला। ल यसलाई अब मैले मेटेँ। यसमा एउटा लेखाउँ त यसैको अनुसार है त, आर्थिक सर्वेक्षण 2080/81 अनुसार नेपालको मुद्रास्फीति कति छ भन्यो भने 6.08% छ। अब यो मुद्रास्फीति भनेको के हो भने यो बजार र पैसाको, बजारको भ्यालु, बजारको सामानको भ्यालु र पैसाको भ्यालु के हुनु, त्यसमा तालमेल नमिल्नु के, त्यो भनेको मुद्रास्फीति भयो। 6.08 छ। यो पनि क्वेसन एकपटक सोधेको छ। के अनुसार हो त? आर्थिक सर्वेक्षण अनुसार हो। अब अर्को लेखौँ, हामीले पढ्नुपर्ने धेरै छ है। नेपालमा वनको अवस्था कति छ, पर्यटन कस्तो कस्तो आउँछन्, कुन कुन देशबाट कति कति आएका छन् देखि लिएर संस्थानका बारेमा पढ्नुपर्छ, ब्याङ्कको बारेमा पढ्नुपर्छ, विद्युतको बारेमा पढ्नुपर्छ, त्यो पढौँला। अब यसपछि हामीले के लेखौँ भने जिडिपीमा विभिन्न क्षेत्रको योगदान, कृषि, त्यसपछि उद्योग र सेवा, तीन क्षेत्र छ नेपालमा अहिले, कृषि क्षेत्र, सेवा क्षेत्र, बिचमा के छ हाम्रो उद्योग है। यो पनि प्रश्न बेला बेलामा सोधेको छ। सबैभन्दा बढी कुन क्षेत्रको योगदान छ जिडिपीमा भन्यो भने हामीले त्यो तीनवटा डाटा हेर्छौँ, त्यसकै आधारमा कुनले बढी गर्छ कुनले कम गर्छ त्यसलाई हामीले पत्ता लगाउँछौँ है त। ल अब लेख्नुहोस् त, पाँचमा यो भयो, मुद्रास्फीति कति छ 6.08 छ है त।
ल 6 नम्बरमा विभिन्न क्षेत्रको जिडिपीमा है, यसको अर्थ के हो फेरि? ग्रोस डोमेस्टिक प्रोडक्ट, कुल ग्रास उत्पादन। यो बाहिरीमा होइन कि नेपाल राष्ट्रिय स्तरमा मात्रै है त। नेपालमा जम्मा के छ? कुल भनेको ग्रस भयो, डोमेस्टिक भनेको राष्ट्रिय स्तरमै भयो कि ग्रास त उत्पादन भनेको प्रोडक्ट भयो। नेपालमा जति उत्पादन भएर जो अहिले पैसा कमाइ हुन्छ नि आर्थिक बाटोमा, हो त्यसमा चाहिँ तीनवटा क्षेत्र छन्, क ख र ग। एउटा कृषि क्षेत्रको योगदान केसमा त? जिडिपीमा है। अर्को भनेको उद्योग क्षेत्रको योगदान जिडिपीमा, अर्को भनेको सेवा क्षेत्रको योगदान है। तीनवटा क्षेत्र छन्, कृषि, उद्योग र सेवा है। यो क्वेसन योभन्दा पहिला 2 वर्ष पहिलाको 79-80 को आयोगमा आएको थियो। सबभन्दा बढी चाहिँ कुन क्षेत्रको जिडिपीमा बढी योगदान छ भनेर आएको थियो है। अब हामीले उद्योगको त गाह्रो छैन, 13% छ हो, सबभन्दा कम उद्योगको छ। नेपालमा उद्योगहरू कम छ नि त, सेवा क्षेत्र बढी हुन्छ, कृषि बिचमा छ है त। जस्तो 24.9% केसको योगदान छ त? कृषिको। भनेपछि सबभन्दा कम केसको भयो? उद्योगको भयो, 62.90% सेवा। अब सबभन्दा बढी कसको भयो? यसको भयो। कम केसको भयो? उद्योगको भयो। कृषिको ठिकमा बिचमा छ है। तपाईँले चाहिँ यो बढी र कम भनेर पढ्ने होइन कि यो डाटालाई कण्ठ गर्नु होला है। ल, यो पनि महत्त्वपूर्ण छ। कृषि, उद्योग र सेवा, सबभन्दा बढी कृषिको 62.9, कम भनेको 13 उद्योगमा छ, कृषि भनेको 24.09 है त। ल, यो पनि भयो, यसलाई पनि याद गर्नु होला। यो अहिलेसम्मको डाटामा यही इम्पोर्टेन्ट छ। अब पछि यो वैशाख जेठ महिना लागिरहेको छ 82को, असार पछि फेरि नयाँ डाटा आउँछ। तपाईँले यो चाहिँ कहिलेसम्म पढ्नुपर्छ? भदौ असोजसम्मको आयोगमा, चाहे निजामतीको होस् चाहे त्यो टिचरको होस्, सबमा यही नै पढ्नुपर्छ है। चाहे संस्थानको तयारी किन गर्नु होइन, जेसुकै गर्नुहोस् तयारी तपाईँले संस्थानको, निजामतीको, टिचरको, सबैको समसामयिक विषयवस्तुमा यो तपाईँले पढ्नुपर्छ है त। ल, अब जाउँ 7 नम्बरमा। 7मा जाउँ, नेपालको वन, यो पनि बढी महत्त्वपूर्ण छ। नेपालको वन 7मा है त, नेपालमा वन है त, यो के रहेछ? नेपालको वन। अब नेपालमा वन जम्मा कति छ, त्यसपछि त्यसमा पनि बुट्यान कति छन्, एक्ज्याक्टली वन कति छ, प्रति व्यक्ति कति हेक्टर चाहिँ वनको एरिया पर्छ, त्यो थाहा पाउनुपर्छ है त। यो वन भन्ने टपिक छ भने यहाँ पहिला के बन्छ? जम्मा वन कति छ, जम्मा वनमा पनि के छ त? वन कति छ र बुट्यान वा झाडी कति छ त्यो जानु है त। अब यो वन र बुट्यानलाई मिलायो भने जम्मा वन बन्छ। कति प्रतिशत ओगटेको छ नेपाललाई, नेपालको भूगोललाई हामीले 100% मान्यौँ भने यो 100%को कति पर्सेन्ट चाहिँ वन छ भनेर भनेको है त। जस्तो वन भनेपछि यो 45, यो 31, ल अब तपाईँलाई इक्जाममा कसरी क्वेसन सोध्छ भन्ने कुरामा भर पर्छ। हेर्नु, हामीले क्वेसन त बुझ्नु पर्यो। यो वन भन्नु र यो वन फरक छ त? छैन नि। यो वन र यो वन एउटै हो, तर यो हाम्रो कस्तो कन्सेप्ट छ भन्दा 45.3131 भनेको चाहिँ वन र बुट्यान वा झाडी मिसिएको एरिया कति छ? 45.31 छ। अब हामीले यो दुईटा मिसिएर 45.31 बनेको छ भने यसलाई अलग अलग गराउनु पर्यो हो। जस्तो वनलाई अलग निकाल्यौँ भने माइनस गऱ्यौँ भने के आउँछ? बुट्यान आउँछ हो। अब कति छ भन्दा यसलाई गरौँ ल, 3.62, 3 दुना 6 कि यो प्रतिशत है, 2 3 6, बुट्यान कम छ। 45.31 जम्मा एरिया वन र बुट्यान सबैले ओगटेको छ, जसमा 3.262 चाहिँ के छ? 3.62 चाहिँ बुट्यान र झाडी छ भने वन कति बच्यो त भन्दा यही 45.31बाट 3.62 हामीले एरियालाई घटाइदियौँ, माइनस गऱ्यौँ भने कति बच्छ भन्यो भने अब घटाउनु होला तपाईँहरूले 41.69% बच्छ। कुरा बुझ्नुभयो कि नै? यो भनेको नेपालको अहिले वन क्षेत्रले कति ओगटेको छ भन्यो भने 45.31 भन्ने, झाडी र बुट्यानले कति ओगटेको छ भन्यो भने यही 45.31बाटै 3.62 झाडीले ओगटेछ भनेपछि यो तान्नु पर्यो। एक्ज्याक्टली एक्चुअल वनले कति ओगटेको छ त? 41.69। ल, यो पनि महत्त्वपूर्ण छ, यो पनि महत्त्वपूर्ण छ। यसलाई र यसलाई जोडिदियो भने यो आउँछ है। अब यहाँ तपाईँको एउटा अर्को टपिक के बन्छ भने प्रति हेक्टर वन, एकजना व्यक्ति बराबर कति हेक्टर एरिया चाहिँ वन पर्छ भनेको है त। कति छ त? 0.2 हेक्टर छ। यो पनि बढी महत्त्वपूर्ण छ त। एरिया के कति रहेछ? 0.2 हेक्टर चाहिँ पर्दो रहेछ। वनको डाटा यो भयो। यो अहिलेको समसामयिक हो है। यो तपाईँले यसरी बुझ्नु होला कि जो मैले तपाईँलाई लेखाइरहेको छु यो 81मा आए पनि अहिले हामी 82मा छौँ, लगभग लगभग 8-10 महिनाभन्दा बढी भइसकेको छ डाटा आएको है। तर तपाईँले बिचमा अहिले कुनै त्यस्तो मान्यता प्राप्त तथ्याङ्क तपाईँले बाहिर आएको पाउनु हुँदैन कि आर्थिक सर्वेक्षण नै हो। बिचमा कसैले बढेर 50 पुग्यो भन्ला, त्यो एकुरेट चाहिँ हो त होइन, त्यो प्रुफ पनि भएको होइन। तथ्य भनेको आर्थिक सर्वेक्षणले निकाल्छ, जो अहिले तपाईँको मैले तपाईँलाई भनिसकेँ भदौको महिनासम्म पनि तपाईँले यही पढ्नुपर्छ। भदौसम्मको इक्जाम छ भने यो तपाईँले पढ्नुपर्छ है। ल, यो वनको कुरा भयो, यो पढ्ने तथ्याङ्क अहिलेको लागि है त। अब लेखौँ पर्यटनको बारेमा। नेपालमा कति पर्यटन भित्रिए त? अब अहिले कति आए मतलब भएन, 80-81सम्मको डाटामा कति आएका थिए त्यही नै हामीले एक्ज्याक्टली मान्छौँ। बिचमा यति पर्यटनहरू बढे भनेर अहिले बिचमा भन्न मिल्दैन, यसको डाटा अब आउँछ नयाँ, त्यो बेलामा पढ्ने। अहिले लेखौँ 8 नम्बरमा पर्यटन, 8 नम्बरमा पर्यटन वा पर्यटक। अब नेपालमा त विभिन्न देशबाट डेली रेगुलर के छ नेपालमा पर्यटकहरू आउने क्रम जारी छ हो। यो क्रम चाहिँ बिचमा कोरोना भएको हुनाले कम भएको थियो हो, होइन भने नेपालमा पर्यटन आउने क्रम के छ बढ्दो छ। यसमा हामीले चाहिँ अब इक्जाममा सोधेको भनेको औसत कति दिन बिताउँछन् यो तथ्यले भन्छ हामीलाई, कति पैसा खर्च गर्छन् औसतमा यसले भन्छ, र कुन कुन देशबाट बढी आउँछन् त्यो जान्नुपर्छ। परीक्षामा सोधेको प्रश्न हो फेरि यो। ल, यसमा औसत बसाइ लेखौँ भनेको नेपालमा पर्यटक धेरै अलि देशबाट लेख्छु म तपाईँलाई, कुन कुन देशबाट कतिजना आएका छन् क्रम चाहिँ हामीले याद गर्नुपर्छ, त्यो अहिले पढाउँला। त्यसरी आएका पर्यटकहरू नेपालमा औसत चाहिँ के एभरेजमा कति दिन बस्छन् भन्यो भने 13.2 दिन बस्छन्। समग्र मान्नुहोस् 10 लाख पर्यटक आयो भने 10 लाख पर्यटक नेपालमा बसेको दिनलाई भाग गऱ्यौँ भने हामीले औसतमा निकाल्छौँ। औसत भनेको 13.2 दिन एक व्यक्ति बराबर यति पर्न जान्छ। के अनुसार हो? आर्थिक सर्वेक्षण 80/81 अनुसार है त। अब यति बस्यो भने के गर्छन्? औसत खर्च पनि गर्छन्। यहाँ आएर होटलमा बस्नुपर्छ होला, केही खानुपर्छ होला, घुम्दाखेरि अब गाइडलाई पैसा दिनुपर्छ होला, हो। त्यो कति छ त? अमेरिकन डलर कति छ? 41 छ है। 13 1 4 14 भनेर कण्ठ पनि हुन्छ, कण्ठ गर्नु होला। 13.2 औसत बसाइ छ, 41 अमेरिकन डलर के छ उनीहरूले गर्ने औसत खर्च छ है त। अब यो तपाईँले फेरि क्रममा जान्नु होला। क्रम भनेको पर्यटन भित्रिएका देशहरू। अब यति धेरै पर्यटक हामीले आउँछ नेपालमा भनेका छौँ, यति धेरै दिन बस्दा रहेछन्, यति धेरै पैसा एक दिनमा है, प्रतिदिन हो फेरि यो एक दिनमा 41 अमेरिकन डलर खर्च गर्छ भनेपछि त यहाँ आउने देश पनि जान्नु पर्यो, त्यसमा पनि हामीले क्रम जान्नुपर्छ, क्रम मिलाएर पढ्नुपर्छ। यसको लागि एउटा सूत्र छ आइए सिबिए। आइए भनेको के? इन्डियामा आइए भनेको आउनुहोस् भन्छ नि भारतमा, हो, सुरुमा इन्डिया नै छ। आइए सिबिसी भनेको अब सिबिआई भनेको भए त पुलिस फोर्सतिर जान्थ्यो, अब आरसिबी भइदिएको भए त गेमतिर जान्थ्यो छ नि त। अहिले आरसिबी भनेपछि मान्छे अलि तात्तिने माहौल छ, हो, बेला बेला पानी पर्छ र मात्रै हो। आरसिबी छैन यहाँ, सिबिए छ। यो चाहिँ तपाईँले फर्मुला बनाएको मात्रै हो, उता कन्सेप्ट नराख्नुहोस् अहिले। ल, सबैभन्दा बढी नेपालमा भित्रिएका पर्यटन कुन देशका हुन् त? फर्स्टमा इन्डिया छ, भारत एकमा, दुईमा अमेरिका, तिनमा चीन, चारमा बेलायत है त, बेलायत, पाँचमा के? अस्ट्रेलिया। ल, यसलाई तपाईँले कन्ठ गर्नु होला, यो पनि सोधेको प्रश्न हो है। तलको मध्ये कुन क्रम सही छ? नेपालमा भित्रिने पर्यटनको सङ्ख्या अनुसार दिएको देशहरूको क्रम कुन ठिक छ भनेर क्वेसन बेला बेलामा बनिरहेको छ। यसका लागि फर्मुला आइएसिबिए हुन्छ। अब आइएसिबिआई, सिबिआई भन्दा पुलिस फोर्स हो नि त, अब त्यसलाई बोलाएको जस्तो पनि हुन्छ। हामीले हिन्दी किन बोल्यौँ भन्दा फर्स्टमा भारत छ, हाम्रो छिमेकी राष्ट्र भारत भएको हुनाले सबभन्दा बढी पर्यटन कहाँबाट भित्रिन्छन्? भारतबाट भित्रिन्छन्। त्यसपछि हामीले अमेरिकनहरू नेपाल घुम्न आयो भन्छौँ नि, सेकेन्डमा अमेरिका छ, आइए भयो, आई र ए। त्यसपछि त अब अर्को छिमेकी राष्ट्र चीन छ, बेलायत र अस्ट्रेलिया अन्तिममा छन् भनेर बुझ्नु पर्यो है। यो केसको थियो त टपिक हाम्रो पर्यटन र पर्यटकको बारेमा यति थियो। यो कुरा बुझ्नु भएको छ? यसलाई सार्नुहोस् है त। यसलाई सारिसकेपछि एउटा हामी अब खानेपानीको अवस्थामा जान्छौँ। एउटा चाहिँ आधारभूत खानेपानीको पहुँच कति पुगेको छ त्यसको, अर्को उच्च मध्यम स्तरीय उच्च स्तरीय खानेपानीको पहुँच कतिवटा या कति प्रतिशत जनसङ्ख्यामा पुगेको छ त्यो हामी लेख्छौँ। त्यसपछि बल्ल हामीहरू संस्थानमा जान्छौँ है त। यो कुरा बुझ्नु भएको छ? यसलाई मैले मेटेँ। कतिमा भन्दा अब 8 पछि 9मा। यसमा के थियो? खानेपानी। खानेपानीमा दुईवटा तत्त्व आउँछ। एउटा भनेको आधारभूत खानेपानीको पहुँच। आधारभूत भनेको अब खानेपानीसम्मको पहुँच, तर अब उच्च स्तरीयको खानेपानी चाहिँ होइन, जे होस् खानको लागि योग्य पानी चाहिँ पहुँच भएको भनेको आधारभूत खानेपानी पहुँच भएको जनसङ्ख्या कति प्रतिशत, एउटा यो तथ्य बन्छ यसबाट। अर्को भनेको उच्च स्तरीय खानेपानीको पहुँच। यो दुईटामा राम्रो पानी भन्ने केमा हुन्छ? उच्च स्तरीय हुन्छ। आधारभूत भनेको जनरली पानी खान चाहिँ मिल्ने खालको पानी हुन्छ नि, योग्य पानी चाहिँ पुगेको सङ्ख्या कति प्रतिशत। उच्च स्तरीय भनेको अलि हाई लेभलको पानी, जस्तो तपाईँको चाहिँ अब फिल्टर गरेको पानी हुन्छ नि, त्यो तपाईँले कन्सेप्टमा बुझ्नुहोस्। अब भनेपछि यो धेरै हुन्छ कि यो धेरै हुन्छ? पक्कै पनि फिल्टर गरेको पानी सबैमा पहुँच छ त छैन, यो कम हुन्छ। अब यो के हो फेरि? आधारभूत भनेको त सबैमा पुग्ने भयो, लगभग लगभग जस्तो तपाईँको 100 चाहिँ पुगेको छैन, कति छ भन्दा 96.75%। नेपालको जनसङ्ख्यालाई 100 मान्यौँ भने 96.75 जना मान्छेलाई आधारभूत खानेपानी पुगेको छ। नेपालमा 96.75% मानिसहरूमा आधारभूत खानेपानीको पहुँच पुगेको छ। यो डाटा पनि महत्त्वपूर्ण छ, कण्ठ गर्नु होला है। अब उच्च स्तरीय भने के? यसको अर्थ के हुन्छ त छोरी? अब यो भन्दा त कम हुन्छ, यो त आधारभूत हो, सबैलाई लगभग लगभग 100 पुग्न लाग्छ, 97 पुग्न लागेको छ भने यो के हुन्छ त? अब थोरै योभन्दा कम हुन्छ, 27.76, यो 75 थियो, यो 76 भयो है। अनि कति छ? 96 थियो, 27 भयो। यो कसरी कम हुन्छ भन्दा यो त फिल्टर वाटर भन्ने बुझ्नु पऱ्यो नि हामीले त। राम्रो पानी सबमा पुग्छ? पुग्दैन। कतिमा रहेछ जम्मा? 27.7 छ। भन्नुको अर्थ बाँकी लगभग लगभग कति त 72% जति मान्छे चाहिँ के छ अहिलेसम्म उच्च स्तरीयको खानेपानीको पहुँचमा पुगेका छैनन्। यो हो नेपालको अवस्था है। ल यो सार्दै गर्नुहोस् एकैछिन, त्यसपछि हामी अब अर्कोमा जान्छौँ है त। यसलाई सार्नु होला। अब लेख्नुहोस् कृषि है त। टपिक के बनाउनुहोस्? कृषिको बनाउनुहोस्। अब कृषिमा पनि के हुन्छ भने कतिजना चाहिँ मान्छे कृषिमा आबद्ध छन् नेपालभरिमा, त्यसपछि कति जमिनमा सिँचाइ पुगेको छ, कति खेतीयोग्य कति सिँचाइ योग्य है त। ल 10मा लेख्नु होला, यसलाई मैले मेटेँ। 10मा टपिक लेख्नु होला कृषि र सिँचाइ है त। जम्मा 62% जनसङ्ख्या यसको अनुसार है, केसमा? कृषिमा आबद्ध रहेका छन्। नेपालको 100% जो पपुलेसन छ, जनसङ्ख्या छ, त्यसमा 62%, 62% के छन् जनसङ्ख्याहरू अहिले पनि कृषिमा आबद्ध छन् है त। अब सिँचाइ पनि दुई टाइपको छ। एउटा भनेको कुल सिँचाइ योग्य जमिनको एउटा हुन्छ, अर्को भनेको कुल कृषि योग्य जमिनको। ल पहिला तपाईँले कुरा बुझ्नु होला, सिँचाइ भनेको पानी चार्न मिल्ने, नहरबाट कुलोबाट पानी चार्न मिल्ने जमिन हामीले पर्सेन्ट निकाल्नु छ नेपालको भने यसमा दुईवटा आधार लिएर जनसङ्ख्यामा के छ यो तथ्य निकालिएको छ। जस्तो कुल सिँचाइ योग्य जमिन भनेको जस्तो मान्नुहोस् नेपालको सबै जमिनमा सिँचाइ हुन्छ त? हुँदैन। तलकोले के भन्छ? कृषि योग्य, कृषि गरेर केही फलाउन उत्पादन गर्न मिल्ने खालको जमिन जति छ त्यसको कति पर्सेन्टमा पानी छ, सिँचाइ गर्न मिल्छ भन्ने डाटा एउटा छ। अर्को भनेको जम्मा जम्मी सिँचाइ योग्य भूमि चाहिँ छ नेपालमा, तर त्यसमा पनि कति प्रतिशत सिँचाइ भएको छ भने कि है, यो तपाईँले बुझ्नु पर्यो। फर्स्टमा के छ?
कुल सिँचाइ योग्य भनेपछि यो त अब लगभग लगभग धेरै हुने भयो नि त, किनभने सिँचाइ योग्य भूमि त निश्चित छ, त्यसमा पनि सिँचाइ यो वर्ष कति पुग्यो भने के हो। यसमा लगभग लगभग कति छ? 88 छ। 88 पोइन्ट कति छ हाम्रो? 5 छ यसमा है त, 88.5%। यो पनि याद गर्नु होला। यो कस्तो भन्दा किन बढी भयो भन्दा यति धेरैमा त नपुग्नु पर्ने भन्ने हुन्छ। नेपालको पुरै जमिन भनेको छ यसले? भनेको छैन। सिँचाइ हुन लायकका, सिँचाइ हुने पानीको पहुँच हुने खालको जमिन सिँचाइ योग्य जमिन भयो, त्यो जमिनभरिमा पनि पानी गएको रहेछ त? रहेनछ। जम्मा 85, यो सिँचाइ योग्य जमिन 100% मान्यौँ भने 80-81मा 85.5% मात्र सिँचाइ योग्य जमिनमा पानी गएको थियो, सिँचाइ भएको थियो भनेको। अब योमा के हुन्छ भने यो कम हुन्छ। सबै कृषि योग्य भूमिमा सिँचाइ पुग्छ त? पुग्दैन। यो त अब धेरै कम हुने भइगयो है। कति छ भन्दा चाहिँ 59%। नेपालमा रहेको जम्मा जमिनलाई होइन कि कृषि योग्य जमिनमा मात्र सिँचाइ कति भएको रहेछ? 59%मा मात्रै सिँचाइ रहेछ, बाँकीमा भएको रहेनछ भन्ने तथ्य यसले देखाउँछ। ल, यो 62 भनेको नेपालका जनसङ्ख्या 100%बाट 62% जनसङ्ख्या अहिले पनि के छ? कृषि पेसामा आबद्ध छन्। यसको एन्सर यो भयो। 85.5 भनेको चाहिँ सिँचाइ योग्य क्वेसन बुझ्नु होला, परीक्षामा सोधेको छ। यो कृषिको तयारी गर्ने साथीहरूलाई पनि बढी महत्त्वपूर्ण टपिक हुनसक्छ यो। सिँचाइ योग्य जमिन भनेको सबै जमिन होइन, यो कृषि गर्न लायकको जमिन पनि होइन। जुन जुनमा पहिला पहिला सिँचाइ हुन्थ्यो, सिँचाइको मुहान पुग्न सक्ने एरिया छ, त्यस्तोमा पनि जम्मा 88.5% मात्रै के थियो, त्यहाँ पुगेको थियो सिँचाइ। यो के हो अर्को फेरि कुल कृषि योग्य भनेको तपाईँको छ कृषि गर्न योग्य जमिनमा सबैमा सिँचाइ पुग्छ त? पुग्दैन। त्यसलाई बत्ती गयो है त। ल, यो कुरा बुझ्नुभयो कि नै? कुरा बुझ्नुभयो है। यहाँ तिनवटा तथ्य तपाईँले पढ्नुपर्छ, तथ्याङ्क डाटा 62, 88.5, 59, यो कृषिमा छ भनेर याद गर्नु होला। ल, अब हामी जान्छौँ सार्वजनिक संस्थानमा। नेपालमा सार्वजनिक संस्था कति छन्, कति चाहिँ अहिले कम्प्लिटली बन्द छ, कति नाफामा छन्, कति घाटामा छन् र नाफामा रहेका संस्थानहरू के के हुन्। लगभग लगभग तिनवटा याद गर्नुपर्छ, सुरुका तिनवटा र अन्तिमका तिनवटा। घाटामा गएको छन् त तिनवटा पढ्नुपर्छ। तपाईँलाई म सूत्र बनाएर लेखाउँछु, त्यो तपाईँले कहिले पनि बिर्सनुहुन्न है त। हामी कतिमा हामी 11मा आयो हो, सार्वजनिक संस्थान। ल, सार्वजनिक संस्थान नेपालमा कति छ भन्दा चाहिँ अब यहाँ लेख्नु पर्यो यहाँनिर। नेपालमा कति छन्? 44वटा छ है। यो तपाईँले जान्नु पर्यो कति छन्, 44वटा छ। यसमा पनि के छ, एउटा नाफा भन्ने छ, नाफामा कति छ, घाटामा कति छ भने केही त बन्द पनि भएको छ नि त। यहाँ लेखौँ बन्द, नाफा र घाटामा छन्, जम्मा कति छ, 44 छ। यो पहिला सुरुमा लेखौँ, नेपालमा भएका 44वटा सार्वजनिक संस्थानमा 3वटा संस्थान के छ अहिले कम्प्लिटली बन्द छ। यसको कुनै डाटा तथ्याङ्क हामीले पढ्नु पर्दैन। कति छ? 3वटा छ। कति बच्यो? 41 बच्यो। हामीले 41 पुऱ्याउनु पर्छ। नाफामा कति, बारम्बार सोधेको प्रश्न हो है। नाफामा कति भन्यो भने अब 26वटा है त, 26वटा, यो 3वटा कति भयो, कति बच्छ भन्यो भने 15 बच्यो, 15वटा। ल, अब तपाईँलाई यो तपाईँले बिर्सनु चाहिँ पाउनुहुन्न। जम्मा संस्थान कति रहेछन्? 26 रहेछ, सरी 44 रहेछ। नाफामा 26, घाटामा 25, सरी 15, 26 र 15 41, तिनवटा के छ बन्द छ अहिले, मिलाएर 44 छ। यसमा फेरि अर्को सोधेको प्रश्न भनेको जो 26वटा नाफामा रहेका संस्थानहरू छन् त्यो मध्ये सुरुका तिनवटा हामीले जान्नुपर्छ। बढी नाफा गरेका कम्पनी संस्थान नेपालमा कुन कुन हुन् थाहा पाउनुपर्छ। अर्को भनेको घाटा पनि थाहा पाउनु पर्यो नि त, घाटामा पनि कुन कुन घाटामा छन् भन्ने कुरा 15 जो छ त्यो सुरुमा रहेका तिनवटा हामीले लेख्छौँ है त। अब यो सार्नु भएको छ भने यसलाई मैले यहाँ साइडमा लेखेँ है त, नाफाका तिनवटा भनेको चाहिँ जो यो 26वटा नाफा छन् नि यसमा तिनवटा अगाडिका के सबभन्दा बढी नाफा गर्ने संस्थान कुन भनेर क्वेसन आयो भने यसमा तिनवटा जान्नुपर्छ हामीले, 2 3, विशेष गरी तिनवटा जान्दा राम्रो हुन्छ है त। यो कस्तो हो? पहिलो फेरि ल यसलाई कसरी पढ्ने भन्दा यो सूत्र अलि यहाँ गन्जागोलै भएको छ है। सूत्र के छ भन्दा ओए दूरसञ्चार भनेर बोलाउने। यसको अर्थ के हो? दूरसञ्चार भनेको त टेलिफोन, फोन गर्ने, कल गर्ने भने त हो नि। हो, हेलो ओए भनेर बोलाउँछन् नि, दूरसञ्चार हो। यसरी बुझ्नु पर्यो। ओए दूरसञ्चार भन्यो भने ओबाट ओइल हुन्छ, नेपाल आयल निगम है। ईबाट इलेक्ट्रोनिक भन्ने बनाउनु पर्यो है, भनेको विद्युत प्राधिकरण। तिनमा के छ? दूर सञ्चार। ल यो तपाईँलाई मैले सर्टमा लेखाइदिएको हो। यो के के रहेछ? ओए दूरसञ्चार भनेर लेख्नुभयो भने नेपालमा रहेका नाफामा रहेका तिनवटा संस्थान, पहिलो तिनवटा ओए दूरसञ्चार भन्नुभयो भने ओबाट आयल निगम, ओइल मिन्स तेल हुन्छ नि, आयल निगम अहिलेसम्ममा टपमा छ नाफा कमाउने संस्थामा, जहाँ हामीले पेट्रोल डिजलहरू बाइकमा राख्छौँ नि, बाइकमा गाडीमा राख्छौँ नि, त्यो आयल निगम। दुईमा भनेको ईबाट इलेक्ट्रोनिक भनेर बुझ्नुहोस्, नेपाल विद्युत प्राधिकरण दोस्रोमा फाइदामा छ अहिले। तेस्रोमा दूरसञ्चार, विभिन्न फोन कल गर्ने हुन्छ नि, सिमहरूका कम्पनीदेखि लिएर तपाईँको चाहिँ इन्टरनेट सम्बन्धी काम गर्ने संस्थान के भयो त? दूरसञ्चार भयो। जस्तो नमस्तेको सिम छ नि, त्यो कुराहरू यसमा पर्छ। भनेपछि यो तपाईँलाई याद भयो। अब घाटामा जानु पर्यो हो। घाटामा फेरि कति भन्दा अब पहिलो तिन थाहा पाउनु पर्यो, सबभन्दा बढी घाटा भएको कुन? यसमा पनि 1, 2 र 3 है त। 3 के चाहियो हामीलाई? सबैभन्दा अहिले घाटामा भएको भनेको बालाई बोलाउनु पर्यो। कसरी? सूत्र यहाँ छ है माथि, बा खा दुध, बालाई के भन्ने? दुध खा भन्नु पर्यो। बा खा दुध भनेको बाबाट वायु सेवा निगम छ नि, प्लेन उड्छ नि, हो यो कारोबार एकदमै ड्यामेज छ, डामाडोल छ अहिले। वायु सेवा निगम सबभन्दा कम भनेको यो घाटामा छ अहिले, 1 नम्बरमा है। खाबाट खाद्यान्न संस्थान पनि के छ? एकदमै घाटामा छ, दोस्रो घाटामा। बा खा दुध, दुधबाट दुग्ध व्यवसाय, दुग्ध व्यवसाय भनेको दुधको व्यवसाय गर्ने जो डेरीहरू हुन्छ नि ठुल्ठुलो संस्थानमा 3 नम्बरमा दुग्ध व्यवसाय पर्छ। ध है। ल बाखा दुध, वायु सेवा, खाद्यान्न र दुग्ध व्यवसाय, यो तिनवटा सबैभन्दा घाटामा रहेका संस्थान हुन्। नाफामा ओइ दूरसञ्चार, आयल निगम, विद्युत प्राधिकरण, दूरसञ्चार, जम्मा 26 नाफामा तिनवटा पहिलो नाफा, जम्मा 15 घाटामा तिनवटा पहिलो घाटामा रहेका यो तीनवटा के छ अहिले बन्द छ, यसको बारेमा तपाईँले पढ्नु चाहिँ पर्दैन, डाटै छैन। ल यो भयो अब सार्वजनिक संस्थान। अब लेख्नु पर्यो वैदेशिक रोजगार। यसलाई मैले मेटेँ है त। ल भिडियो मन पर्यो भने सेयर चाहिँ गर्नु होला है साथीहरूले, लाइक कमेन्ट त गरिहाल्नुहुन्छ भन्नुपर्छ त पर्दैन, सेयर पनि गर्नु होला। साथीहरूको विभिन्न ग्रुपहरू हुन्छ हो, आयोग पढ्ने बेला त यति ग्रुपको माया लाग्छ नि, फेरि फेसबुक पेजमा पनि आयोगकै पेजहरू हुन्छन्, त्यसपछि अब आफ्नो ग्रुप पनि बनाइएको हुन्छ आयोग तयारी गर्ने साथीहरूको चाहिँ, त्यो ग्रुपमा सेयर गर्नु होला। ल अब चाहिँ वैदेशिक रोजगार, यो पनि यहीँदेखि डाटा निकाले हो। हामी 12मा आयौँ। अब वैदेशिक रोजगार, अब वैदेशिक रोजगार भनेको हालसम्म कति खुल्ला गरिएका छन्, अन्तिम कुन हो। यसमा पनि दुईवटा फ्याक्ट छ कि, एउटा व्यक्तिगत रूपमा खुल्ला गरिएको जो धेरै छ, एउटा संस्थागत रूपमा खुल्ला गरिएको छ जो कम छ है त। ल यहाँ एउटा लेखौँ, वैदेशिक रोजगारीका लागि खोलिएका राष्ट्रहरू। यसको अर्थ व्यक्तिगत रूप, यसको अर्थ है त खुल्ला गरिएका, व्यक्तिगत रूपमा खुल्ला गरिएका राष्ट्रहरू कति छ भन्यो भने 110 थियो पहिला, एउटा थपियो, के हो त्यो? सर्बिया थपियो। यो समसामयिक हो है, कहिले भन्दा 2079 साल वैशाखको 11 गते, वैशाखी जेठ, यो तपाईँको चाहिँ वैशाखको एक प्लस गर्यो भने जेठ, यो 12 गते है त। ल सर्बिया यो कस्तो हो त, विदेशमा जानको लागि खुल्ला चाहिँ गरिएको देश नै हो यो चाहिँ 111 भनेको, तर व्यक्तिगत रूपमा सर यो थोरै यहाँ मिस्टेक भयो साथीहरू है, यो भनेको त हुनुपर्ने संस्थागत हुनुपर्ने हो है, यो चाहिँ बढी हुनुपर्छ व्यक्तिगत भयो भन्दा, यो के हो त संस्थागत रूपमा है त। ल व्यक्तिगत अलि धेरै छ कि 178 छ, एउटा यो भयो। अर्को भनेको खोल्न त खोलिएका राष्ट्रहरू कस्ता भन्दा व्यक्तिगत रूपमा। टपिक के भन्ने भयो भने वैदेशिक रोजगारीका लागि व्यक्तिगत रूपमा खुला गरिएका राष्ट्रहरू, खुला गरिएका राष्ट्रहरू कति भन्दा 178 वटा छन्। हालसम्म 178 वटा के छ त राष्ट्रमा व्यक्तिगत रूपमा जान पाइन्छ है त। यो भनेको संस्थागत रूपमा हो, यो कम छ, 110 थियो, 111 भयो, 79 वैशाख 12 गते सर्बिया हो त्यो देश चाहिँ, यो क्वेसन सोधेको छ। र यसमा अब तपाईँले जान्नुपर्ने एउटा भनेको धेरै पटक सोध्छ, नेपालमा कतिवटा अन्तर्राष्ट्रिय विमानस्थल छन्, एमा जोडिन्छ है त। विदेश लग्नलाई के चाहियो, एयरपोर्ट चाहियो नि त नेपालमा। अब यो राष्ट्रिय रूपमा उड्नेलाई त गर्न मिलेन, जस्तो 178 देश छ त्यहाँ पुर्याउने पनि त प्लेन चाहियो त, जो 111 छ यसमा पनि प्लेन चाहियो लग्नको लागि। हो यसमा हामीले जोडेर अध्ययन गर्ने भनेको अन्त्यमा छैन, तैपनि यसमा मैले तपाईँलाई राखिदिएको छु। टपिक सार्नुहोस् त, 3वटा अन्तर्राष्ट्रिय विमानस्थल यो सार्नुभयो। कति छ भन्दा नेपालको है त अन्तर्राष्ट्रिय विमानस्थल कति छन् हालसम्म 3वटा छन्, यो बुझ्नु पर्यो।
के के छ भन्दा एउटा त्रिभुवन हो, यो त अब कन्फ्युजन हुनु कुरो भएन। प्राय विदेश गएको साथीहरूको तपाईँले चाहे जापान जाउँ चाहे कोरिया, तपाईँले देख्नुभयो भने कहाँको फोटो देख्नुहुन्छ? त्रिभुवन विमानस्थल देख्नुहुन्छ है। एउटा हाम्रो के छ? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो यो, है त। अर्को भनेको गौतम बुद्ध, यो पनि के हो त? अन्तर्राष्ट्रिय विमानस्थल हो, यो दुईमा। तिनमा भनेको पोखरा। ल, नेपालका हाल सञ्चालित अन्तर्राष्ट्रिय विमानस्थल तिनवटा छन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, है त। ल, अब यो विषयवस्तु आर्थिक सर्वेक्षणमा तपाईँले यति कुरा राम्रोसँग अध्ययन गर्नुभयो भने, जस्तो तपाईँले एउटा विद्युतको कुरा छुट्यो यहाँनिर हो। ल, यो आर्थिक सर्वेक्षण 2080/81 अनुसार विद्युत उत्पादन कति भएको छ भन्दा 30 60, 30 दुना 60 मेगावाट है। अब तपाईँले यो कता फरक पाउनुहुन्छ फेरि, सौर योजना थोरै फरक छ। सौर योजनाको आधार वर्षमा योभन्दा कम छ है। र यो के हो त एक्ज्याक्टली अहिलेको अवस्थामा यति विद्युत उत्पादन भएको छ भन्ने छ, यसलाई याद गर्नुहोला है। ल, यो कुराहरू भयो। अब यसमा भएका सबै विषयवस्तु तपाईँले एकैपटक कण्ठ गरिदिनु भयो भने तपाईँलाई लामो समयसम्म काम गर्छ, यसलाई याद गर्नुहोला। भिडियो कस्तो लाग्छ, कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। र तपाईँले सोह्र योजनाको पनि यस्तै गरी क्लियरिटीमा विषयवस्तु बुझ्ने इच्छा छ तपाईँलाई भने मेरो यही च्यानलमा क्लिक गरेर त्यहाँ साइडमा प्लेलिस्ट भनेको छ, प्लेलिस्टमा एउटा शिक्षक सेवा आयोगको पनि छ, एउटा लोकसेवा आयोगको पनि प्लेलिस्ट छ, एउटा लाइसेन्सको पनि छ। तपाईँले लोकसेवा आयोगमा क्लिक गरेर हेर्दा पनि हुन्छ, शिक्षक सेवा आयोगको प्लेलिस्टमा गएर हेर्दा पनि हुन्छ। त्यहाँ सोह्र योजना राखेको छ। यो विषय लगायत शिक्षाका विभिन्न खण्डहरू, जिकेका विभिन्न टपिकहरूको बारेमा विभिन्न लाइभ क्लास, रेकर्डेड भिडियोहरू यो च्यानलमा राखिएको छ, कृपया हेर्नुहोला है त। ओके, अब हामी चाहिँ भोलि साँझको क्लास हाम्रो के रहनेछ, बजेट रहनेछ। बजेट पनि तपाईँको चाहिँ अहिले म तपाईँले किन लेखाइरहेको छु भने विशेष गरी अब यो साउन भदौसम्म हुने परीक्षाको लागि यही नै पढ्नुपर्छ कि। बजेट कति छ? 81-82 बजेट आइसकेको छ, हामीले पढ्दै छौँ अहिलेसम्म त। अब फेरि असारको महिना के आउँछ? 82-83 को लागि बजेट आउँछ। बजेट भनेको टार्गेट हो, पुरा हुन्छ हुन्न थाहा हुँदैन है। ल, तबसम्मको लागि अहिले म छुट्टिएँ। Okay, bye.